अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो, हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। काम भइरहे पनि आफूले चाहे अनुसार काम भइ नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई, विश्वविद्यालयमा राजनीतिक भागबण्डा अन्त्य गर्ने दावी, युवालाई स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्नेमा राष्ट्रपति पौडेलको जोड। रामेछापको पालिका तहमा वित्तीय सुशासन जोखिम मूल्याङ्कन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने, काभ्रेमा हिटर बालेर सुतेका पूर्व वडाध्यक्षको मृत्यु, श्रीमतीको उपचार हुँदै। इजरायली प्रधानमन्त्री नेतान्याहु युद्धग्रस्त क्षेत्र गाजामा र नेपाल सुपर लिगको इलिमिनेटरमा अहिले काठमाडौँ रेन्जर्स र ललितपुर सिटी बीचको खेल जारी।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले राम्रा काम गरिरहे पनि अझै आफूले चाहे जतिको काम भने हुन नसकिरहेको बताउनु भएको छ। सरकार गठनको एक वर्ष पुगेको अवसरमा आज राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले विगतको तुलनामा धेरै राम्रा काम गरिरहेको तर अझै आफ्नो हुटहुटी अनुसार भने काम नभइरहेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट गरिएको सम्बोधनमा उहाँले देशमा केही भएन भन्ने निराशा मात्र फैलाउने काम भइरहेको भन्दै यो सत्य नभएको बताउनुभयो। केही वर्ष अघिसम्म बिजुली किन्नुपर्ने अवस्था अब हटेर देश बिजुली बेच्ने अवस्थामा पुगेको, आर्थिक सूचकहरू सकारात्मक रहेको, मूल्यवृद्धि नियन्त्रणमा रहेको, सरकारी निगमहरू ऋणमुक्त हुँदै नाफा कमाउन थालेको, भौतिक पूर्वाधारको विकासमा प्रगति हासिल गरेको भए पनि आफू सम्पन्न भएका कामको जस लिन खोसाखोस गर्न छोडेर कति बन्यो भन्नेमा नभई कति बन्ने सक्थ्यो भन्नेमा जोड दिने बताउनुभयो। उहाँले अब आफू नगई नहुने कार्यक्रममा बाहेक बाहिर नजाने र नयाँ बजेट तथा योजना निर्माणमा लाग्ने बताउनुभयो। यही हप्ता आफूले प्रधानमन्त्री कार्यालयको पुनर्संरचना गरी नयाँ संकेत र सन्देश दिने उहाँले बताउनुभयो। समस्याको जरो राखेर हाँगा छिमल्ने काम नगर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले कानुनी, नीतिगत र प्रक्रियागत समस्याको हल खोज्ने उहाँले बताउनु भएको छ। सडक बनिरहेका नारायणगढ बुटवल तथा मुगलिन पोखरा सडक खण्डमा नागरिकले सडक बिग्रिएको बताइरहेको भन्दै उहाँले विकास निर्माणमा नागरिकले खेपिरहेको सास्तीलाई कम गर्न पूर्वाधार निर्माण दुई सिफ्टमा काम गर्ने तयारी गर्ने बताउनुभयो। उहाँले आउँदो वर्ष नेपाल भित्र नै पर्यटकको संख्या दोब्बर बनाउने दावी पनि गर्नुभयो। यसका लागि संरचनागत सुधार, विमानस्थल सञ्चालन लगायतमा विशेष जोड दिने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयका पदाधिकारी नियुक्तिमा भागबण्डाको अन्त्य गर्ने बताउनु भएको छ। राष्ट्रका नाममा आज सम्बोधन गर्दै उहाँले अब विश्वविद्यालयमा राजनीतिक भागबण्डाका आधारमा नभई मेरिटोक्रेसीका आधारमा पदाधिकारी नियुक्त गर्ने र यसका लागि विश्वका जुनसुकै ठाउँमा रहेका नेपालीले विश्वविद्यालय सुधारको खाकासहित त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा दावी गर्न सक्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्नेमा जोड दिनुभएको छ। शिक्षा र रोजगारीका लागि दैनिक हजारौं संख्यामा विदेशी रहेका नेपालीहरूलाई रोक्न एकमात्र विकल्प स्वदेशमा नै रोजगारी सिर्जना गर्नु रहेको उहाँको भनाइ छ। आज सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्ने बताउनुभयो। उहाँले गाउँ किन रितिँदैछ भन्ने बारेमा नीति निर्माण र शासन सत्तामा बस्नेहरूको चासो र चिन्ता हुनुपर्ने बताउनुभयो। शिक्षा र रोजगारीका लागि दैनिक हजारौं नेपाली युवाहरू ताती लागेर विदेशिने क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी रहेको उहाँको भनाइ छ। परराष्ट्र मन्त्री एनपी साउदले रुस युक्रेन युद्धमा रुसी सेनामा संलग्न मध्ये 100 जना हाराहारी नेपाली हराइरहेको र घाइते भएको उजुरी आएको बताउनु भएको छ। परराष्ट्र मन्त्री साउदले करिब 200 नेपाली रुसी सेनामा संलग्न भएको अनुमान गरिएको पनि बताउनु भएको छ। तर रुसी सेनामा कति नेपाली संलग्न रहेका छन् भन्ने यकिन विवरण नभएको परराष्ट्र मन्त्री साउदको भनाइ छ। रुसी सेनामा केही नेपाली नागरिक भर्ना भएको र त्यसमध्ये 7 जना मारिएको भन्ने सूचना रुसी सरकारले नै दिएको उहाँले बताउनु भएको छ। यसबाहेक 100 जना हाराहारीमा हराइरहेका र घाइते भएकाको उजुरी मन्त्रालयमा आएको मन्त्री साउदको भनाइ छ। यसका लागि नेपालस्थित रुसका राजदूतलाई मन्त्रालयमा बोलाएर सरकारको चासोहरू रुसी सरकारसम्म पुर्याउनका लागि स्पष्ट निर्देशन समेत दिएको उहाँको भनाइ छ। मस्को स्थित नेपाली दूतावासलाई पनि राष्ट्रिय मानव अधिकार आयोगको चासोलाई समेत राखेर नेपाल सरकारको दृष्टिकोण सम्प्रेषण गरिसकेको मन्त्री साउदले बताउनु भएको छ। यस्तै हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पनि सरकारले पहल गरिरहेको मन्त्री साउदले बताउनु भएको छ। हमासले इजरायलमाथि आक्रमण गर्दा त्यहाँ पढ्न गएका 10 नेपाली विद्यार्थी मारिएका थिए भने जोशीलाई बन्धक बनाइएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार गत एक वर्ष यता रासायनिक मल वितरण सर्वसुलभ भएको छ। सरकारबाट रासायनिक मलका लागि उपलब्ध गराइने स्रोतको सुनिश्चितता समयमै भएकाले कृषि तथा पशुपक्षी मन्त्रालयले गरेको सहजीकरणका आधारमा इतिहासमै गत वर्ष किसानले सजिलैसँग मल प्राप्त गरेको मन्त्रालयले दावी गरेको छ। गत वर्ष 4,89,000 मेट्रिक टन रासायनिक मल आयात गरिएकोमा 4,01,000 मेट्रिक टन मल बिक्री वितरण भइसकेको मन्त्रालयका सहप्रवक्ता तपेन्द्र प्रसाद बोहराले जानकारी दिनुभएको छ। आर्थिक वर्ष सुरु हुनासाथ बोलपत्र अर्थात् टेन्डरको प्रक्रिया सुरु गरिएको, समयमै मूल्याङ्कन र सम्झौता भई निर्धारित समयमै मलको आपूर्ति भई सहकारी मार्फत किसानसम्म पुर्याउन सफल भएको उहाँको भनाइ छ। यसैबीच सरकारले हालसम्म सहकारी र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत 37,000 मेट्रिक टन धान खरिद गरेको समेत उहाँले बताउनु भएको छ। सरकारले किसानलाई आफ्ना कृषि उत्पादनको बिक्री वितरणमा सहज होस् भन्ने मनासायले धानको न्यूनतम समर्थन मूल्य समयमै तोकी धान खरिद प्रक्रिया समेत अगाडि बढाएको उहाँको भनाइ छ। यस्तै देशभरमा पशु नस्ल सुधारका लागि 9,86,000 मात्रा जमेको बिर्य उत्पादन भई वितरण समेत भएको छ भने 7,11,000 संख्यामा कृत्रिम गर्भाधान भएको पनि जानकारी दिनुभएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सुधारोन्मुख भएको दावी गर्नुभएको छ। आज भरतपुर विमानस्थलमा पत्रकारसँग उहाँले अर्थतन्त्रका सूचक सकारात्मक देखिएको बताउनु भएको हो। उहाँले नेपालमा भविष्य छैन, यहाँ लगानी गर्नु हुँदैन भन्ने नकारात्मक प्रचार अन्त्य भएको समेत बताउनु भएको छ। लगानीको वातावरण बिथोल्न खोजिएको भए पनि यसलाई चिरेर सहज अवस्थामा अर्थतन्त्र आएको उहाँको भनाइ छ। सेयर बजार बिस्तारै माथि गइरहेको भन्दै अर्थमन्त्रीले घर जग्गा कारोबारमा सुधार भएको समेत बताउनु भएको छ। उहाँले राष्ट्र ब्याङ्कको पछिल्लो निर्णयले अप्ठ्यारो परेका व्यवसायीलाई सम्बोधन गरेको पनि बताउनु भएको छ। नीतिगत ब्याजदर घटेकोले त्यसको प्रभाव बैंकहरूमा देखिन थालेको उहाँको भनाइ छ। असल नियतका साथ काम गर्नेलाई सरकारले सहयोग गर्दै आएको भन्दै उहाँले ब्याङ्कको ऋण तिर्दै तिर्दिन भन्न कसैले पनि छुट नपाउने समेत बताउनुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक बुधबारदेखि काठमाडौँमा बस्ने भएको छ। शुक्रबारसम्म चल्ने बैठकमा पार्टीको विधान हेरफेरका साथै आसन्न महाधिवेशनका लागि वैचारिक दृष्टिकोण सम्बन्धी छलफल हुने महासचिव घनश्याम भुसालले जानकारी दिनुभएको छ। उहाँका अनुसार देशभर पार्टीको संगठनको अवस्था, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिबारे छलफल गरिनेछ। बैठकमा प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी तोकिनेछ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वार छनौटका लागि मापदण्ड तय गर्ने, संगठन विस्तार तथा पार्टीको आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजनाबारे छलफल गरिने उहाँले जानकारी दिनुभएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले समसामयिक राजनीतिक प्रतिवेदन तथा महासचिव भुसालले सांगठनिक प्रतिवेदन पेश गर्नुहुनेछ। विधान संशोधन गर्न आगामी माघ 14 र 15 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्न लागि जनाइएको छ। सरकारले समस्याग्रस्त सहकारीलाई आगामी चैत्र मसान्तभित्र बचत फिर्ता गर्ने गरी कार्ययोजना पेश गर्न निर्देशन दिएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार उच्च स्तरीय सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2079को प्रतिवेदन क्रमशः कार्यान्वयन हुने क्रममा रहेको छ। सरकारले पछिल्लो समय समस्याग्रस्त सहकारी व्यवस्थापन कार्य तीव्र रूपमा अघि बढाएको छ। अर्को व्यवस्था नभएसम्म नगरपालिकालाई कार्यक्षेत्र बनाई बचत तथा ऋणको कारोबार गर्न सङ्घ, प्रदेश र स्थानीय तहबाट कुनै पनि प्रकृतिको सहकारी दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। केही सहकारीलाई समस्याग्रस्त घोषणा गरी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत कारबाही अघि बढाइएको मन्त्रालयले जनाएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जाजरकोट भूकम्पबाट प्रभावित परिवारमध्ये आजसम्म 11,336 परिवारका लागि अस्थायी आवास निर्माण सम्पन्न भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट प्राप्त विवरण अनुसार हालसम्म सूचीकृत 67,000 लाभग्राहीमध्ये 11,336 परिवारको अस्थायी आवास निर्माण सम्पन्न भएको हो। अन्य 10,118 घर निर्माणाधीन छन्। जाजरकोटमा 5,202, रुकुम पश्चिममा 5,798, सल्यानमा 1,093, बझाङमा 13 र बाजुरामा 130 घर निर्माण सम्पन्न भइसकेका छन्। अहिले अस्थायी आवासका लागि अनुदान बापतको रकम सम्झौता गरी बुझ्ने र घर निर्माण जारी रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभएको छ। रामेछापको सबै नगरपालिका तथा गाउँपालिकामा वित्तीय सुशासन जोखिम मूल्याङ्कन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने भएको छ। वित्तीय सुशासन कायम गर्न सहयोग गर्ने उद्देश्यले जिल्ला समन्वय समिति रामेछापले रामेछापका दुई नगरपालिका र छवटै गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीलाई एक दिने अभिमुखीकरण कार्यक्रम दिन लागेको हो। बागमती प्रदेश प्रदेश सुशासन केन्द्र जाउलाखेल ललितपुरको सहयोगमा रामेछापका सबै पालिकामा वित्तीय सुशासन जोखिम मूल्याङ्कन सम्बन्धी कार्यक्रम गर्न लागि जिल्ला समन्वय समिति रामेछापका उपप्रमुख प्रेमबहादुर थापाले बताउनु भएको छ। उहाँका अनुसार यही पुस 11 गते रामेछाप नगरपालिका, 12 गते सुनापति गाउँपालिका, 16 गते दोरम्बा सैलुङ र उमाकुण्ड गाउँपालिका, 18 गते गोकुलगङ्गा गाउँपालिका, 19 गते खानादेवी गाउँपालिका र 20 गते लिखुतामाकोशी गाउँपालिकामा कार्यक्रम सञ्चालन हुनेछ। कार्यक्रमको लागि जिल्ला समन्वय समितिकी प्रमुख चिना खड्का कार्की र उपप्रमुख प्रेमबहादुर थापाको नेतृत्वमा दुईवटा टोली बनाइएको छ। दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा पुस 13 गतेदेखि 10 दिने बृहत दोलखा महोत्सव हुने भएको छ। दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा पुस 13 गतेदेखि 22 गतेसम्म दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशालामा 10 दिने बृहत दोलखा महोत्सव हुन लागेको हो। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सङ्घले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। महोत्सवको उद्घाटन पुस 13 गते प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै दोलखा उद्योग वाणिज्य सङ्घका अध्यक्ष इन्द्रबहादुर श्रेष्ठले महोत्सवमा 150वटा स्टल राखिने जानकारी दिनुभएको छ। महोत्सवमा स्थानीय उत्पादन तथा परिकारको बिक्री, वितरण तथा प्रवर्धन गरिने उहाँले बताउनु भएको छ। स्टलहरूमा दोलखाका सबै स्थानीय तहहरू, सरकारी निकाय, निजी क्षेत्र, कृषक, विभिन्न समूहहरू, सङ्घ संस्था, उद्योगी व्यवसायका उत्पादन लगायत प्रदर्शनीमा राखिने पनि उहाँले बताउनु भएको छ। ओखलढुङ्गामा सशस्त्र प्रहरीका हौलदारको भिरबाट लडेर मृत्यु भएको छ। सशस्त्र प्रहरी बल नेपाल 22 नम्बर गण हेडक्वार्टर गुहेश्वरी भक्तपुर दरबन्दी भई कार्यालयको कामले ओखलढुङ्गा जिल्लामा खटिएर आएका 38 वर्षका फणिन्द्र बहादुर आले मगरको भिरबाट लडेर मृत्यु भएको हो। ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 1 मोलीका मगर घर गएको समयमा घर नजिकैको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी प्रहरी निरीक्षक बलिस्टर सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार मोलीको भालदर पाखाको भिरबाट करिब 500 मिटर तल लडेका मगरको घटनास्थलमा नै मृत्यु भएको हो। गैराती मगरको मृत्यु भए पनि आज बिहान मात्रै घटनाको स्थलगत मुचुल्का लगायतका कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल रुम्जाटार पठाइएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। काभ्रेको नमोबुद्ध नगरपालिकामा हिटर र फलामको कराईमा आगो बालेर सुत्दा पूर्व वडाध्यक्ष 82 वर्षीय कर्मा ग्याल्बो लामाको मृत्यु भएको छ। वडा नम्बर 1 का पूर्व अध्यक्ष कर्मासँगै सुतेकी उनकी श्रीमती 81 वर्षीय असनी लामालाई भने बेहोस अवस्थामा अस्पताल भर्ना गरी उपचार भइरहेको काभ्रे प्रहरीले जानकारी दिएको छ। राति खाना खाएपछि कोठा न्यानो पार्न हिटर र फलामको कराईमा आगो बालेर उनीहरू सुतेका थिए। बिहान अबेरसम्म पनि नउठेपछि छोरा बुहारीले ढोका खोलेर हेर्दा दुवैजना बेहोस अवस्थामा भेटिएका थिए। तत्काल धुलीखेल अस्पताल पुर्याइएकामा कर्मालाई केही बेरमा अस्पतालले मृत्यु भएको घोषणा गरेको थियो। लामाकी श्रीमतीको अवस्था मध्यम रहेको र उपचार जारी रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी एवं प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। सोलुखुम्बुको स्याङबुचे विमानस्थलमा कैलाश एयरको एउटा हेलिकप्टर ग्राउन्डेड भएको छ। इन्जिनमा खराबी आएकाले हेलिकप्टर करिब 2 हप्तादेखि ग्राउन्डेड भएको कैलाश एयरले जनाएको छ। सिलिङ उडानमा रहेको कैलाशको 9NMT helicopter Syangboche विमानस्थलमा ग्राउन्डेड भएको नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाका प्रमुख उमेश कुमार पन्थीले बताउनु भएको छ। इन्जिनमा खराबी आएको र त्यसको पार्ट पूर्जा नपाएका कारण हेलिकप्टर रोकेर राख्नु परेको जवाफ कम्पनीले दिएको प्रमुख पन्थीले बताउनु भएको छ। हेलिकप्टर खुम्बु क्षेत्रमा खाद्यान्न तथा अन्य सामग्रीहरू ढुवानीका लागि प्रयोग हुँदै आएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतको पन्जाबमा सीमा सुरक्षा बलले यस वर्ष लागु औषध, हतियार र गोलाबारुद भारतीय भूमिमा तस्करी गर्न प्रयोग भएका 100वटा पाकिस्तानी ड्रोनहरू खसालेको जनाएको छ। सेनाले ड्रोन मार्फत लागु औषधको तस्करी गरिरहेका तस्करहरूलाई समेत पक्रेका छन्। बीएसएफले भारतीय भूभागमा लागु औषध र अन्य अवैध पदार्थको ढुवानीलाई रोक्नका लागि तीन पक्षीय रणनीति समेत बनाएको बताएको छ। लागु औषध आपूर्तिमा कटौती गर्न तथा लागु औषध दुरुपयोग विरुद्ध सचेतना बढाई युवाहरूलाई सशक्त बनाउन तीन पक्षीय रणनीति लागू गरेको बीएसएफले जानकारी दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु युद्धग्रस्त क्षेत्र गाजाको भ्रमण गर्नुभएको छ। भ्रमणकै क्रममा उहाँले हमासलाई समाप्त पार्ने र बन्धकहरूलाई जुनसुकै हालतमा पनि फिर्ता ल्याउने दावी गर्नुभएको छ। सैन्य अभियान बिना हमासको कब्जामा रहेका बन्धकहरूको रिहाई सम्भव नभएको भन्दै उहाँले युद्ध लडेरै बन्धक रिहा गर्ने ठोकुवा गर्नुभयो। सोही क्रममा आफ्ना पार्टीका सदस्यहरूलाई जानकारी गराउँदै गाजामा सैन्य अभियान समाप्त नहुने भन्दै आगामी दिनमा आक्रमणलाई थप तीव्रता दिने जानकारी गराउनु भएको हो। हमास विरुद्धको युद्ध लम्बिने बताउँदै प्रधानमन्त्री नेतान्याहुले युद्ध कुनै पनि हालतमा नरोकिने दावी समेत गर्नुभएको छ। यता इजिप्टले भने दुई पक्ष बीच युद्धविरामको प्रस्ताव पुनः अघि सारेको छ। हमासको कब्जामा रहेका बन्धकहरूको रिहाईका लागि युद्धविराम जरुरी रहेको भन्दै इजिप्टले युद्धविरामको प्रस्ताव अघि सारेको हो। र समाचारको अन्त्यमा खेल समाचार। नेपाल सुपर लिगको एलिमिनेटरमा आज अहिले साबिक विजेता काठमाडौँ रेन्जर्स र ललितपुर सिटी खेलिरहेका छन्। शनिबार भएको लिग चरणको अन्तिम खेलमा ललितपुर सिटीलाई 1-0ले हराउँदै काठमाडौँ तेस्रो स्थानमा रहेर प्लेअफमा पुगेको हो भने पराजित भएको ललितपुर चौथो स्थानमा रहेर प्लेअफमा पुगेको थियो। फिफाको ब्राजिली फुटबल सङ्घ सीबीएफलाई निलम्बनको चेतावनी दिएको छ। फिफाले ब्राजिली फुटबल सङ्घको जनवरीमा हुने भनिएको निर्वाचनलाई लिएर राष्ट्रिय टिम र क्लबलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन निलम्बन गर्न सक्ने चेतावनी दिएको हो। फिफाले सीबीएफलाई पत्र लेख्दै एडनाल्डो रोड्रिग्सको स्थानमा नयाँ अध्यक्ष चयन गर्ने विषयमा हतार गरेको खण्डमा निलम्बनको सामना गर्नुपर्ने चेतावनी दिएको हो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। काम भइरहे पनि आफूले चाहे अनुसार काम भइ नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। विश्वविद्यालयमा राजनीतिक भागबण्डा अन्त्य गर्ने दावी। युवालाई स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्नेमा राष्ट्रपति पौडेलको जोड। रामेछापको पालिका तहमा वित्तीय सुशासन जोखिम मूल्याङ्कन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने। काभ्रेमा हिटर बालेर सुतेका पूर्व वडाध्यक्षको मृत्यु, श्रीमतीको उपचार हुँदै। इजरायली प्रधानमन्त्री नेतान्याहु युद्धग्रस्त क्षेत्र गाजामा र नेपाल सुपर लिगको इलिमिनेटरमा काठमाडौँ रेन्जर्स र ललितपुर सिटी बीचको खेल जारी। हवस् त साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।